1 लाख भयो है, 1000,
1000,
50,
50,
100 अनि 10।
100।
Thank you.
त्यो धन्यवाद दिन चाहन्छु यो सबै उसका लागि। र आज यो भोटेकोसीमा बाढीले गर्दाखेरि त्यहाँ अब भर्खर भर्खर मात्रै आएको छ चिज, के के भयो त्यहाँनिर होइन, क्षति त निकै ठुलै क्षति भयो जस्तो देखिन्छ हेर्दाखेरि, जुन साइजको बाढी आएको छ।
सेवारो नमस्कार। मुटु पनि थरथर कामिरहेछ। भर्खर चाहिँ एउटा हामीले समाचार हेरिरहेका छौँ। हाम्रै चाहिँ काठमाडौँदेखि छिमेकी जिल्ला रसुवामा चाहिँ तिब्बतबाट आएको बाढीको कारण चाहिँ एकदमै धेरै चाहिँ धनको क्षति चाहिँ भइरहेछ, जनको क्षति भयो कि भएन भन्ने बारेमा चाहिँ रिपोर्टिङ आउन बाँकी छ। अब हामीले चाहिँ त्यो क्षेत्रबाट चाहिँ प्रभावित क्षेत्रहरूमा रहनुहुने सबै महानुभावहरूलाई चाहिँ सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। र अब यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, माननीयज्यू पनि हुनुहुन्छ। अब सदनमा भन्दा त्यतातिर चाहिँ ध्यान दिनुपर्छ कि भन्ने पनि लाग्छ। अब हेरौँ होइन, आज सदन छ जस्तो छ। हामी अर्को पनि कार्यक्रम लिएर आइरहेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ अभियान एकदम चलिरहेछ। विगत 3 वर्षदेखि चाहिँ हाम्रो अभियान चलिरहेको छ। धेरैले सोधिराख्नु भएको छ कहिले बन्छ कहिले बन्छ भनेर चाहिँ सोधिराख्नु भएको छ। एकदमै ठुलो प्रोजेक्ट भएकोले गर्दाखेरि समय लाग्छ। अस्ति एकजनाले चाहिँ मलाई भनिराख्नु भएको थियो, रिसाएरै भनिराख्नु भएको थियो क्या, कत्रो टाइम लागेको भनेर भनिराख्नु भएको थियो। तर उहाँहरूले बुझ्नुहुन्न कि प्रोजेक्ट कत्रो हो, सानो हो कि ठुलो हो कि 5 लाखको हो कि 10 लाखको हो कि 20 लाखको हो कि भन्ने पनि हुन्छ। त्यो पनि बुझिदिनु होला नि भन्छौँ, काम गर्नेलाई गाह्रो हुन्छ होइन। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ आदरणीय दाई दिदीहरू चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि हाँसिरहेको सहयोग लिएर आइराख्नु भएको छ। उहाँ चाहिँ गीतकार पनि हुनुहुँदो रहेछ, निर्मला परिवेश राई हुनुहुन्छ। थुप्रै गीतहरू लेखिसक्नु भएको रहेछ, पुस्तकहरू लेखिसक्नु भएको रहेछ भन्ने कुरा चाहिँ मलाई पनि आज मात्र जानकारी भयो। हर्क साम्पाङको अभियान र उहाँको नेतृत्वलाई मन परेर मैले धेरै गीतहरू कविताहरू बनाएको छु भनेर चाहिँ भनिराख्नु भएको छ।
एउटा रिलिज हुँदैछ। हजुर।
त्यो चाँडै रिलिज हुने गीत पनि सबैजनाले सुनौँ, सेयर गरौँ, विशेष गरी अध्यक्षज्यूले सेयर गरिदिनु होला, किनभने उहाँको काम हरेक काममा चाहिँ प्रभाव छ भनेर पनि सबैजनाले।
देश फुल्दो रहेछ, देश फल्दो रहेछ, श्रम शक्तिको भरमा 12 घन्टे ड्युटीमा भन्ने चाहिँ
वाउ।
थिम चाहिँ त्यो काम गर्नुपर्छ भन्ने
उहाँले पुस्तक र गीतको एल्बममा छ होला सायद त्यो शब्दहरू। र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग पनि लिएर आउनुभएको छ। मेजर विकुल मान राईज्यू हुनुहुन्छ, यहाँ हुनुहुन्छ आदरणीय मेजर साहब, 21168606
छ।
उहाँको चाहिँ आर्मी नम्बर रहेको छ। श्रीमती निर्मला राई परिवेश यता हुनुहुन्छ, उहाँको परिचय अगाडि दिएँ मैले। अनि छोरी रोशनी राई, छोरी
रोनासा।
रोनासा राई, छोरी रोनिका थुलुङ राई। रोनिका थुलुङ राई चाहिँ भर्खर 8 वर्ष होला।
हजुर, 8 वर्ष छ।
उहाँहरूले चाहिँ अघिदेखि भनिराख्नु भएको छ यो चाहिँ रहरको छोरी हो भनेर भन्नुभएको छ।
हो, पहिला पाउँदा चाहिँ जबरजस्ती रहेछ, पछि आउँदा बल्ल आमा भएको मैले फिल गरेको छु। त्यो त्यस्तो भए साँच्चै
9 वर्षमा चाहिँ अहिले
यसरी नै उहाँहरूले चाहिँ सम्झनामा स्वर्गीय कप्रोल जेम्बा राई, स्वर्गीय यो चाहिँ हजुरले पद्मबहादुर राई, उहाँको आर्मी नम्बर रहेको छ 2115 2144।
पद्मबहादुर राई,
र मेजर विपुलमान राईको परिवारहरू, आमा लालमाया राईज्यू हुनुहुन्छ, दिदी मिना माया राई, भाइ गोकुलमान राई हुनुहुन्छ, बहिनी लीलामाया राई हुनुहुन्छ। र यसै गरी श्रीमती निर्मला राई परिवेशको परिवारहरू, आमा दुर्पासोमा
दुर्पा शोभा राई र भाइ भक्त बहादुर राई हुनुहुन्छ।
राई हुनुहुन्छ। यो चाहिँ उहाँहरूले लेखेर मलाई नोट दिनुभएकोले गर्दाखेरि उहाँहरूलाई सोध्दै मैले गरिरहेको छ। र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग रु 1,01,110 रुपियाँ, 1,01,110 रुपियाँ चाहिँ लिएर बसिराख्नु भएको छ।
अर्को कुरा के 50,000 पनि थपिदिनु पर्यो मैले, अझै है थपिदिने अहिले।
हजुर, अझ चाहिँ
हजुर
कहाँबाट आयो उनीहरूले सरप्राइज?
अन the spot यसरी सहयोग थप्नु
होइन, मेरो बजेटिङ सम्झेको 50,000 चाहिँ अझै
मलाई बुढालाई नै थाहा छैन त फेरि कहाँबाट आयो?
कति कुरा सरप्राइज गर्नुपर्छ।
ओके ओके ओके, त्यो 50,000 कहाँ छ? त्यो ल्याएको छु।
त्यो चाहिँ ल्याएको छैन, 50,000 चाहिँ म लगाइदिन्छु
होइन, अहिले क्युआर गर्नु भए पनि हुन्छ।
ओके
है, बोकेको छैन अहिले नै दिमागमा आयो।
1,50,000, 1,50,000 51,000 भयो, 1,51,110 रुपियाँ आउने भयो।
10।
यस्तो खालको सरप्राइज सहयोगहरू अझै धेरै धेरै लिएर चाहिँ आइदिनु होला, किनभने अब चाहिँ सुम्निमा पारुहाङ प्रोजेक्ट पनि हामीले पुरा गर्नु छ होइन।
गर्नुहोस् है
लामो समय भइसक्यो, तपाईँहरूको साथ बिना चाहिँ अधुरो छ। मैले सुनिरहेको छु कता कता सहयोग उठाएर राख्नु भएको छ अरे, के गर्ने भन्नुभएको छ अरे, त्यस्तो कन्फ्युजनमा नबसिदिनु होला। चाँडै दिनुभयो भने हामी प्रोजेक्ट चाँडै सक्छौँ होइन काका?
हजुर एकदम।
ल अब धेरै नभनौँ, हजुरहरूले यहाँ सहयोग बोक्नु भएको छ 1,51,110 रुपियाँ।
Thank you ज्यू।
यो पनि अहिले म चाहिँ प्रतिष्ठानको सदस्य भएकोले अहिले मैले नै चाहिँ सबै काम गरिरहेकोले मै थापौँ कि कसो?
हजुर होइन,
हजुर हो,
हजुर हजुर, तपाईँ।
म अहिले चाहिँ
अब चेलीबेटीहरूले हातै थापौँ न।
हजुर
जे होस् अहिले चाहिँ 1,01,110 चाहिँ हजुरलाई दिइरहेको छौँ।
हजुर हुन्छ
अनि 50,000 चाहिँ फेरि अहिले क्युआर गरिदिन्छु नि है।
क्युआरमा हालिदिन्छु।
हस् हस्, thank you बहिनी। ल 1 लाख भयो है, 1,000 50 100 अनि 10। Thank you.
अब यो चाहिँ अलिकति म भन्छु, यो चाहिँ म काठमाडौँमा छु अनि भौचर चाहिँ धरानमा छ। हाम्रो प्रतिष्ठानका कोषाध्यक्ष मामा हुनुहुन्छ दत्त लिम्बू, उहाँसँग छ त्यो भौचर। यो पैसा म डिपोजिट गरिदिइसकेपछि चाहिँ भौचर आउँछ, त्यस पछाडि चाहिँ हजुरहरूलाई हामी दिन्छौँ।
हुन्छ,
काम यसरी सहज बनाउँदै गरौँ। अब आज चाहिँ भौचर छैन, त्यसको लागि मैले सरी भने।
नो प्रब्लम।
अब हजुरहरूले केही भन्नु न।
लु भन्नुहोस् हजुर, मेजर साहब पहिला भन्नुहोस्, म त
धन्यवाद।
हुन्छ, अब सबै पत्रकार मित्रहरूलाई नमस्कार।
बोलिरहेको हुन्छ है।
अनि आदरणीय अब हाम्रो सम्माननीय अनि हाम्रो के अरे हर्क साम्पाङ सर पनि हुनुहुन्छ, अनि पूर्ण सर अनि मिना सिंह बहिनी, thank you very much. सबभन्दा पहिला पूर्ण सरलाई thank you आज यो अर्गनाइज गरिदिनु भएको छ। अस्ति हामी जे होस् हाम्रो हर्क साम्पाङ सरको प्रोजेक्टहरू हेर्नु धरान पनि गयौँ हामी, त्यहाँ 3-4 दिन बस्यौँ। चिन्ने डाँडामा पनि एकछिन मैले हात मिलाउने मौका पाएको थिएँ उहाँसँग। उहाँको सबै कुरो जे होस् संस्कृति पार्कहरू घुमेर तपाईँको चिन्डे डाँडामा गएर अलिअलि हामीले के भन्छ श्रमदान पनि गर्ने मौका पायौँ। हजुर, अब उहाँको चाहिँ हामी अब जे होस् फ्यामिली नै भनौँ न, एकदम डाइहर्ड फ्यान हो। किन फ्यान भन्दाखेरि there are so many reasons होइन, not only one thing. त्यस कारणले उहाँको अभियानको एउटा पार्ट के अरे सुम्निमा पारुहाङ पार्ट होइन, अनि यो पनि महाअभियान हो।
ए के
यसमा हामीले पनि अब के भन्छ समुद्रमा एक थोपा जे होस् हामीले पनि सहयोग गर्ने इच्छा लियौँ। अनि यो अत्यन्तै सराहनीय छ अनि एकदम उत्तेजना छ अनि आशा छ छिटै बन्छ होला भन्ने हाम्रो पनि पूर्ण विश्वास छ। अनि त्यो बनिसकेपछि फेरि त्यहाँ गएर घुम्ने पनि मौका पाइन्छ होला भन्ने एउटा विश्वास पनि छ। अनि त्यस कारणले अहिले जे होस् हजुरहरूले जे गर्दै हुनुहुन्छ हामी एकदम प्राउड छौँ नेपालको सन्दर्भमा भन्दाखेरि। अनि मिना सिंह बहिनी पनि एकदम हामीले मिडियामा देखिरहेको हो, भेट्ने अत्यन्तै इच्छा थियो। आज एकदम संयोगले भेटियो बहिनीलाई पनि अत्यन्तै खुसी लाग्यो बहिनी है।
हो साँच्चै।
हाम्रो पूर्ण साहबहरू त हामी एउटै पल्टनको उहाँको अन्डर कमान्डमा हामीले हुर्केको मान्छे हो। त्यस कारणले उहाँलाई पनि अब है अस्ति श्रमदानमा पनि एकछिन बुढानीलकण्ठमा भेट्यौँ अनि आज पनि फेरि भेट्ने मौका पायौँ। अब हाम्रो हर्क सर माननीयलाई त अब योसँग मेरो थर्ड टाइम हो, युकेमा आउँदाखेरि पनि हाम्रो डिनर नाइटमा भेटेको उहाँलाई। अनि अस्ति धरान जाँदा पनि एकदम क्विक उहाँ एकदम बिजी हुनुहुन्थ्यो, हात मिलाउने मौका पाइयो। आज फेरि उहाँकै अगाडि आएर एक दुई शब्द बोल्नु पाउँदाखेरि एकदम खुसी लागेको छ। अनि है संस्कृति पार्टीलाई अल the best भन्न चाहन्छौँ। अनि I think फ्युचरमा केही हुन्छ होला भन्ने हामीले पनि एउटा आशा लिएको छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you very much.
माननीयज्यूमा नमस्कार। यता हाम्रो दाजु दाजु भन्ने संस्कार छ है, हाम्रो यो पल्टने भाषा रोयल गोर्खाजमा चाहिँ दाजुभाइ हुन्छ कि त्यही चलिरहेको छ है। विशेष त सबै कभर भइहाल्यो, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपालमा चाहिँ इन्कम सोर्स धेरै छन्, त्यो मध्ये हामी नेपालमा धेरै जात छौँ भनौँ न, राई, लिम्बू, तामाङ, मगर, छेत्री, बाहुन है, जे जति छौँ यसरी नै होइन मिलेर आफ्नो युनिक कल्चरलाई चाहिँ बचाएर चाहिँ जुन पहिलाको कुराहरू छ नि त्यसलाई बचाएर यसरी नै ग्रो गऱ्यो भने हाम्रो ठुलो इन्कम प्लस संसारमा युनिक कुराहरू देखाउन होइन, टुरिस्टलाई हाम्रो चाहिँ के भन्छ, टुरिस्टलाई भित्राएर हाम्रो इन्कम प्लस सबै कुरा देखाउनु पाइन्छ भन्ने मलाई विश्वास छ। किनभने हामी युरोप बसेको म 25-26 वर्ष, म त 35 भइसक्यो, हामीले संसार देखिसक्यौँ। एट the and के रहेछ भन्दाखेरि युनिक कुराहरू हामीसँग एकदमै छ, त्यो कुराहरू चाहिँ एकदमै बढाउनु पर्ने जरुरी देख्छु है। त्यति भने, thank you. हजुर।
अब काकाले पनि अलिकति थोरै अलि धेरै भनिराख्नु भएको थियो, कहिल्यै नरिसाउने एकदम कुल हुनुहुन्छ, उहाँले रिसाएको अहिलेसम्म थाहा छैन भनिराख्नु भएको छ। अब त्यति भनिसकेपछि हजुरले पनि केही भनिदिनु त।
सबभन्दा पहिला म अलिकति क्विक आजको विषयमा कभर गरेँ। मैले अहिले जुन विपद आइरहेछ यो रसुवाको विषयमा, हाम्रो भोटेकोसी को घटनाले गर्दाखेरि हामी पनि एकदम यो विषयलाई एकदम वरि भइरहेको छौँ। सबैजना सुरक्षित बसिदिनु होला भन्ने अनुरोध छ मेरो। अब साहब, हाम्रो मेजर साहब हुनुहुन्छ, पल्टने नाताले चाहिँ मैले सल्युट गर्नुपर्छ उहाँलाई।
अफिसर हुनुहुन्छ, अफिसर नै
मेजर साहब हुनुहुन्छ, म चाहिँ कप्तान मात्रै हो। गर्दाखेरि चाहिँ उहाँ 32 वर्ष नोकरी गरेर रिटायर हुनुभयो। 32 होइन, am I right sir कि 34?
हजुर, 32।
32 वर्ष गर्दा लामो नोकरी गरेर रिटायर हुनुभएको। अनि अहिले चाहिँ अनि बहिनीलाई त अब सबैले चिन्नुहुन्छ, उहाँ त कलाकार पनि हुनुहुन्छ, एउटा लेखिका सबै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ हाम्रो ब्रिटिस ब्रोडकास्टिङ सेन्टरको एङ्करिङ पनि गर्नुहुन्छ है उहाँले चाहिँ। गर्दाखेरि जे होस् उहाँलाई यो शुभ कार्यमा हजुरहरू आउनुभयो, इन्भल्भ हुनुभयो, यसको हामी के अरे सदस्य पनि छौँ, हाम्रो के अरे मिना नारी र म। र त्यसले गर्दाखेरि यसको लागि हजुरहरूलाई त हाम्रो धन्यवाद छँदैछ। अरू सम्पूर्ण जति हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले पनि अहिले चाहिँ अति नै हाम्रो काम सुरु भएको छ। अब धेरै कुराहरू खाँचो छ, बढ्दैछ। यसको लागि चाहिँ सबैले हजुरहरूले पनि यसलाई स्प्रेड गरिदिनु होला यो वर्ड्सहरूलाई, र हजुरहरूको साथ सहयोग चाहिँ हामीलाई एकदम नै चाहिन्छ। अनि यसको लागि सन्त साहब लगायत सम्पूर्ण तपाईँहरूलाई देश विदेशमा हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। Thank you.
नमस्कार छ सबैलाई। हाम्रो सदा झैँ यो के अरे सहयोग हस्तान्तरणमा आउनु भएको छ। हाम्रो सरको शुभ नाम त के भन्नु पर्यो?
यो विकुल राई।
विपुलमान राई सर र म्याम चाहिँ निर्मला।
हजुर, निर्मला।
भेट चाहिँ भइरहन्छ कस्तो है,
कतिजनालाई चिन्नु गाह्रो हुन्छ।
अलिकति अलिक अलिक सहकार्य गर्ने बेलामा छ क्लोजली। र दुईजना लगायत हाम्रो सर र दिदीलाई धन्यवाद छ सबैलाई। यो हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर धेरै वर्षदेखि नै लागिरहेको छौँ। अहिले कामहरू पनि त्यहाँ भइरहेको छ र हामी अब सुरु गरिसकिएको छ। अब हुन्छ बिस्तारै गर्दै जानुपर्छ, नआत्तिकन काम गर्छौँ हामी। एउटा ठुलो प्रोजेक्ट, एउटा ड्रिम प्रोजेक्ट हो। थुप्रै विषयमा हामीले काम गरेका छौँ, पानीको, बाटोको होइन, ब्रिजहरूदेखि लिएर विद्यालय, यस्ता कुराहरूमा हामीले काम गरेका छौँ। यो श्रमबाट, श्रमदानबाट। यो चाहिँ एउटा निकै ठुलो नै सोचेर गरिरहेछौँ यो चाहिँ। त्यसले गर्दाखेरि यसलाई टाइम त्यति लागेको हो। त्यहाँ थियो धेरै कुरा म्यानेज गर्नु पर्यो हामीलाई, धेरै कुरा छ त्यहाँ होइन, एउटा मात्रै कुरा छैन। यो हाम्रो शरीर पनि एउटै मात्रै अङ्गले नबनेको भने जस्तो धेरै कुराहरूको खाँचो त्यहाँ परिरहेको कारणले गर्दाखेरि अलिक ढिलो भएको हो खासमा। सानो चाहिँ गर्नु पर्यो त्यहाँदेखि लिएर हरेक कुरा होइन, एभ्री इस्युलाई चाहिँ हामीले त्यहाँ एड्रेस गर्नु पर्दाखेरि ढिलो हुन गएको मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। तर पनि हामी इमान्दार भएर लागिरहेका छौँ। त्यहाँ थुप्रै मान्छेहरूले अहिले पनि काम गरिराख्नु भएको छ, काम गर्न आउनुहुन्छ विभिन्न जिल्लाबाट, सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले थुप्रै कामहरू विगतमा पनि गरेका छौँ त्यो प्रोजेक्टको लागि भनेर। हामीले हिजो मात्रै हाम्रो शान्तिराम राई सङ्गीतकार उहाँसँग भेटेर कुराकानी गरेको, एउटा फेरि यहाँ काठमाडौँमा पनि मिना दिदीले धरानमा दुईचोटि होला त्यो विषयमा कन्सर्ट पनि गरेको छु। दिदी उहाँहरूसँग चाहिँ फेरि मैले एउटा सहकार्य गरेर यहाँ पनि इन्डोर्स भए पनि एउटा कार्यक्रम गर्ने, च्यारिटी कार्यक्रम भन्ने खालको सोच विचार आइरहेको छ। विषयमा पनि कुराकानी गर्नुपर्नेछ। र यसपालि असोज 17 गते हामीले त्यहाँनिर रन पनि गराउँदैछौँ सर्दो खोलादेखि माथि त्यो शून्य पार स्थलसम्म। त्यसमा पनि अब तपाईँहरू चाहिँ कहिले फर्किनुहुन्छ, अनि अब यहीँ भयो भनेदेखि चाहिँ आउनु होला, त्यो पनि म भन्न चाहन्छु। त्यहाँ त्यो एक खालको प्रचार पनि हुन्छ। अन्त प्रचारको के नै कमी त छैन, त्यही पनि फेरि त्यसमा अझ अझ धेरै सहभागिता सहितको होइन स्पोर्ट्स कल्चर र चाहिँ नि हाम्रो यो के भन्छ टुरिज्मलाई हामीले जोड्न चाहिरहेका छौँ त्यहाँ। त्यसले गर्दाखेरि त्यो रन चाहिँ यो असोज 17 गते शनिबार श्रमबार हुने छ। र त्यसको लागि पनि हाम्रो त्यो फर्महरू अहिले वितरण गर्दै गरेको होला, त्यहाँ पनि हामी यसो गर्दैछौँ। र त्यहाँ धेरै खालको कल्चर हामीले चाहिँ नि सुरु गरेका छौँ। अस्ति भर्खर 14 गतेदेखि चाहिँ हाम्रो आमा बाबा आफूले जन्म दिने आमा बाबा जीवित हुनुहुन्छ भने बोकेर लाने होइन सक्नेले। र म चाहिँ भन्छु हाम्रो आमा बाबुलाई बोकेर लानु सक्नु नै पर्छ, सक्दिनँ भन्नु पाइँदैन भनेर मैले चाहिँ मेरो बाबा चाहिँ हुनुहुन्न, आमालाई लगेँ। त्यहाँदेखि थुप्रै अरूले पनि लगिराख्नु भएको छ अहिले होइन। अनि अस्ति भर्खर एकजना बहिनी हुनुहुन्थ्यो, तामाङ थरको बहिनी, कि नाम कल्पना कि के यस्तै के थियो, मैले ठ्याक्कै बिर्सेँ। उहाँले पनि लानुभयो छोरी, पहिलो छोरी मान्छेको उहाँलाई बोकेर लाने। र त्यो खालको तीर्थ पनि हामीले सुरु गरेका छौँ। असो त्यो चाहिँ कम्बो त्यो चाहिँ त्यो चिज हो। र त्यहाँ चाहिँ हामी घुम्न जाने होइन, तपाईँको चाहिँ नि पर्यटनको लागि त्यहाँ घुम्न जाने, फोटो खिच्ने ठाउँ हुन्छ। एउटा आस्थाको रूपमा मान्ने मान्छेले आस्थाको लागि त्यहाँ जान सक्छ। र अर्को चाहिँ अध्ययन गर्ने, त्यो तिनवटा फेज हुन्छ त्यहाँ, तिनवटा एस्पेक्ट हुन्छ। र त्यसरी चाहिँ त्यो बन्दैछ। मैले यो चाहिँ अलिकति म आफ्नो जानकारी दिएँ। र अब युके लगायत सम्पूर्ण ठाउँहरूबाट सहयोग गर्नुहुनेहरूलाई सम्झन चाहन्छु। तपाईँहरूले थुप्रैले सहयोग गर्नुभएको छ। र म चाहिँ भन्छु त्यता पनि यो कुराको एउटा भनौँ न एउटा गुड वेमा चाहिँ प्रचार गर्नको लागि सरहरूले पनि भूमिका खेलिदिनुपर्छ भन्ने एउटा एक खालको तरिकाले जोड्न खोजिरहेको छु, जो चाहिँ अलिकति क्लोजली होइन सहयोग गरिराख्नु भएको छ। यहाँ त काम धेरै भएर होइन, यति धेरै काम भयो कि अब यो जिम्मेवारी धेरै भएकोले अलिकति सबैलाई सम्झिरहनु भ्याइराखेको छुइनँ, त्यही पनि म सम्झिराखेकै छु। र त्यो धन्यवाद दिन चाहन्छु यो सबै उसका लागि। र आज यो भोटेकोसीमा बाढीले गर्दाखेरि त्यहाँ अब भर्खर भर्खर मात्रै आएको छ चिज, के के भयो त्यहाँनिर होइन, क्षति त निकै ठुलै क्षति भयो जस्तो देखिन्छ हेर्दाखेरि, जुन साइजको बाढी आएको छ।
त्यो त्यहाँ क्यामेरा।
अब यो प्राकृतिक विपद हो होइन, प्रकृतिसँग हामी अब जुझ्न पनि सकिँदैन, हामीले रिक्वेस्ट गर्दा हुने पनि होइन। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ प्राकृतिक विपद साह्रै नराम्रो गरी आउँछ। हाम्रो जस्तो अब पहाडी इलाका भएको देशमा अब यस्तो समयमा धेरै यात्राहरू गर्न पनि सुरक्षित नहुने रहेछ भन्ने कुराहरू हामीले देखिरहेको, भोगिराखेकै पनि छौँ। सुरक्षित तरिकाले रहनु होला। हामीले गर्नुपर्ने काम हामी इमान्दार भएर गर्छौँ। इमान्दारी नै सबभन्दा राम्रो नीति हो भन्छ होइन, honesty is the best policy भन्छ। त्यो अनेस्टीमै टेकेर हामी चाहिँ काम गर्छौँ क्या। र सरकारले अब त्यो विपदलाई व्यवस्थापन गर्नतिर लाग्नुपर्छ। अब यो चाहिँ मैले त यहाँ यो क्लिपमा भनिरहन आवश्यकता थिएन, त्यही पनि त्यो पनि मैले भन्न चाहेँ। र इन टोटल सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सरहरूले यति गरेर कमाएको पैसाले त्यहाँ एउटा केही बनोस् भन्ने चाहनाले तपाईँहरूले सहयोग गर्नुभएको छ, अनि त्यो बन्छ। तपाईँहरूको त्यो तपाईँहरूलाई अलरेडी थाहा छँदै नै छ होइन, अनि त्यो शिलालेखनमा पनि हामी त्यो कुराहरू गर्नेछौँ। र त्यो बनाउनुभन्दा अगाडि फेरि तपाईँहरू आउनुहुने नै छ भन्ने लाग्छ। श्रमदान पनि अलिअलि गर्नुपर्छ, अब अलिक टाइम लाग्छ। त्यो चाहिँ काइन्ड अफ ह्युज स्ट्रक्चर हो होइन। अनि त्यसमा चाहिँ अब हाम्रो यो इन्जिनियरिङ त्यो विषयमा निकै ठुलो वर्कआउट गर्नुपर्ने छ, गरिराखेका छौँ। त्यसको लेआउट त निस्किसकेको छ।
त्यसलाई अझै पनि मटेरियल वाइज होइन, त्यो स्ट्रक्चर वाइज के के कसरी गर्ने भन्ने बारेमा चाहिँ निकै ठुलो हामीले अध्ययन गर्नु परिरहेको अवस्था छ र त्यो चिज चाहिँ मैले यहाँलाई अवगत गराउन चाहन्छु र यति भन्न चाहेँ मैले है।
Thank you.
तपाईँलाई पनि धन्यवाद।
Thank you.